नमस्कार, युग दर्शन मिडियामा आज हामी मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका केन्द्रीय सल्लाहकार तथा समानुपातिक तर्फका उम्मेदवार ठाकुर खनालजीसँग यहाँ प्रस्तुत भइरहेका छौँ। आज हामी उहाँसँग यो खास गरी निर्वाचनसित सम्बन्धित रहेर अब र प्रवासी आन्दोलनका केही विषयमा संक्षिप्तमा कुराकानी गर्न गइरहेका छौँ। प्रस्तुत छ सो अन्तर्वार्ता। सर्वप्रथम त ठाकुरजीलाई युग दर्शन मिडियामा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै।
के कामले आउनुभयो यहाँ?
खासमा हामी प्रवासी नेपालीहरूको काम गरिरहेका मान्छेहरू थियौँ। अहिले चाहिँ राष्ट्रिय जनमोर्चाले प्रवासी नेपालीहरू मध्ये 6 जना साथीहरूलाई समानुपातिक उम्मेदवार बनाएको छ र त्यसैको चुनाव प्रचार प्रसार र भोट माग्न भन्दै आएका छौँ।
अनि तपाईँहरूको विधान घोषणापत्र, तपाईँहरूको भाषणहरू हेर्दाखेरि तपाईँहरू सामाजिक सङ्गठन भन्ने गर्नुहुन्छ, तर यो राजनीतिक अभियानमा आउनुभयो, यो अलि नमिले जस्तो भएन?
हामी भारतमा सामाजिक सङ्गठन भए तापनि वास्तवमा हाम्रो समस्या नेपालसँग जोडिएको छ, देशको शासन व्यवस्थासँग जोडिएको छ, देशको अर्थतन्त्रसँग जोडिएको छ। त्यसले गर्दाखेरि यदि नेपालीहरू जो विदेशमा छन् उनीहरूले वास्तविक आफ्नो समस्याको समाधान खोज्ने हो भने जबसम्म उनीहरू नेपालभित्रै बस्न पाउने वातावरण तयार हुन्न तबसम्म विदेशमा नेपालीहरूले समस्या झेल्नुपर्ने नै हुन्छ। त्यसले गर्दाखेरि हामीले नेपालमा थायी सरकार होस्, राम्रो सरकार होस् र जनताप्रति उत्तरदायी सरकार होस् र प्रवासी नै जुन बाध्यता हो त्यो खतम होस् भन्ने चाहन्छौँ। त्यसले गर्दाखेरि नेपालमा थायी सरकार, राम्रो सरकार र जनताप्रति उत्तरदायी सरकारको पक्षमा चाहिँ हामीले चाहिँ सहयोग र समर्थन गर्ने गरेका छौँ।
अब यो तपाईँहरू कुरा पहिलेदेखि कुरा उठाउँदै आएको जुन प्रवासी नेपालीको मताधिकार प्रयुक्तको कुरा हो, त्यो त यसपालि पनि पुरा भएन। तपाईँहरू फेरि पनि त्यो विरोधका बावजुद चुनावमा भाग लिनुभयो।
हाम्रो लगातार यो सङ्घर्ष छ। हामीले प्रवासी नेपालीहरूको मुद्दा मात्रै नभएर धेरै समस्याहरू उठाउँदै आएका छौँ। हामीले 62-63 को आन्दोलनको लगतै पछि चाहिँ प्रवासी नेपालीहरूले मताधिकार पाउनुपर्छ। मताधिकार भनेको यो महत्त्वपूर्ण अधिकार हो, एक प्रकारको यो हाम्रो भविष्य बनाउने अधिकार हो। त्यसले गर्दा नेपालको जनसङ्ख्याको 1/3 जति जनसङ्ख्या विदेशमा छ, त्यो पनि एउटा चाहिँ युवा र बालिग मताधिकार नै छ राख्नेहरू छन्। त्यति ठुलो सङ्ख्यामा आफ्ना जनताहरूलाई अधिकारबाट वञ्चित गरेर जुन यहाँ शासन व्यवस्था बनाइन्छ या चाहिँ यहाँ नियम कानुनहरू बनाउने प्रयत्न हुन्छ, त्यसले नेपाली जनता ठगिएको नै छ र वास्तवमा नेपाली जनताको समस्याको यहाँ समाधान हुन सक्दैन भन्ने हाम्रो मान्यता हो र त्यो अहिलेसम्म भएको छैन। सुरुमा हामीलाई सहयोग त्यति नमिले तापनि अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट विभिन्न मानवाधिकारवादी सङ्घ संस्थाहरूबाट सर्वोच्च अदालतले सम्म परमादेश जारी गरिसकेको अवस्थामा पनि यो लागू नहुनु अत्यन्त दुर्भाग्यको कुरा हो र त्यसप्रति हामी चाहिँ क्षोभ प्रकट नै गर्न सक्दछौँ। त्यसको बावजुद पनि हामीले जति सम्भव हुन्छ यहाँ आएर यो आवाज उठाउने र त्यसको लागि राष्ट्रिय जनमोर्चाले हामीलाई लामो समयदेखि अवसर पनि दिएको छ। पहिलो संविधान सभाको निर्वाचनमा पनि समानुपातिक उम्मेदवार लगायत प्रत्यक्ष उम्मेदवारहरू प्रवासी नेताहरू थिए र अहिले पनि छन्।
अब यो मताधिकारको कुरा गर्दाखेरि अब अहिलेको सरकारले अथवा प्रशासनले भन्दै आएको कुरा के भन्दाखेरि पहिला ऐन चाहियो, ऐन भएपछि यो विदेशी नेपालीहरूको मतदाता नामावली सङ्कलन गर्नु पर्छ, सबभन्दा बढी समस्या त्यसमा छ भन्ने कुरा गर्छन्। अब त्यो मतदाता नामावली सङ्कलन भइसकेपछि मतदानको माध्यम के हुने भन्ने विषय त दोस्रो छलफलको विषय हो भन्ने कुरा गर्छन्। त वास्तवमै मतदाता नामावली सङ्कलनमा जुन समस्या देखाइरहेको छ सरकारले, त्यसलाई समाधान गर्नलाई के के गर्दा ठिक हुन्छ भन्ने लाग्छ?
यो हाम्रो गाउँ समाजमा एउटा भन्ने गरिन्छ, नदेनी बराजुले बुधबार बार्छन्। ऐन बनाउनु ठुलो कुरो होइन, कैयौँ ऐनहरू चाहिँ अध्यादेशद्वारा ऐनहरू बनाइरहेका छन्। अहिलेको सरकार नै एक प्रकारले चाहिँ ऐनभन्दा बाहिरबाट बनेको सरकार हो। सरकारको इच्छा शक्ति हुनु पर्यो। इच्छा शक्ति हुने हो भने र सरकारले आफ्नो चाहिँ संयन्त्रलाई चाहिँ यदि सुचारू रूपले गर्यो भने त्यो छिटो छरितो नै गर्न सक्छन्। भारत प्रवासमा गएका नेपालीहरूलाई अलिकति समस्या छ। तेस्रो मुलुकमा गएका मान्छेहरूको सबै कहाँ कहाँ के के छन् भन्ने कुरा एउटा लिस्ट सरकारसँग सरकारको इच्छा शक्ति हुने हो भने विदिन एक हप्ताभित्र उसले चाहिँ तयार गर्न सक्छ। भारत प्रवासमा भएका मान्छेहरूको पनि ठुलो समस्या छैन। प्रत्येक गाउँ गाउँमा गएर तिम्रा छोरा कहाँ छन्, छोरी कहाँ छन्, तिम्रो चाहिँ श्रीमान कहाँ छ भनेर चाहिँ सङ्कलन गर्ने हो भने त्यो तुरुन्तै तुरुन्तै सङ्कलन गर्न सकिन्छ। त्यसको लागि 15-20 दिन भए हुन्छ। तर चाहिँ ऐनको कुरा हो, ऐन बनाउन ठुलो कुरो पनि छैन। अध्यादेशद्वारा ठुला ठुला ऐनहरू बनाएर गम्भीर प्रकारका ऐनहरू पनि बनेका छन्। त्यसले गर्दाखेरि यो नदिनी बराजुले बुधबार बार्छन् भन्ने नै हो। एउटा बहाना मात्रै हो, हामीसँग ऐन भएन, हामीसँग समय भएन आदि इत्यादि ती बहानाहरू बनाइएको छ।
हामीलाई पहिलो संविधान सभाको निर्वाचनको बेलामा पनि त्यति बेलाको प्रधानमन्त्रीले अहिले समय अभाव भयो, अब आगामी दिनमा सोच्नुपर्छ, मुद्दा अत्यन्त गम्भीर उठाउनु भएको छ भन्ने कुराहरू गरिएको थियो। त्यसले गर्दाखेरि यो वास्तवमा प्रवासी नेपालीहरूलाई बेवास्तै गरेको हो।
अनि अब यो उनीहरू मताधिकारको कुरा गरे पनि अब यो सार्क देशका नेपालीलाई त यो सरकारले त्यो भित्र सामेल नगर्ने कुरा छ, त्यसपछि तपाईँहरूको विरोध पनि छ। यदि यो सार्कका मान्छेहरूलाई भेदभाव किन सरकारले किन गर्यो होला?
सरकारले वास्तवमा आफ्नो पोलिसी नै क्लियर गर्नुपर्ने आवश्यकता छ। सरकारमा बसेका कैयौँ मान्छेहरूमा यो भारत प्रवासमा रहेका नेपालीहरूको बारेमा हेर्ने नजरियै गलत छ। अब किन गलत छ भने पहिलो कुरो त यो सार्क देशभित्रकालाई चाहिँ प्रवासी मान्दैन एक, अर्कोतिर फेरि उनीहरूलाई स्वदेशी पनि मान्दैन होइन, उनीहरू यहाँ बसेका छैनन्, बाहिर बसेका छन्, सारा चिज छ, सारा समस्याहरू छन्। सबभन्दा बढी समस्या यो सार्क देश खास गरिकन भारतमा बसेका नेपालीहरूलाई छ र गल्फ कन्ट्रीमा बसेका नेपालीहरूलाई छ। किनभने एकातिर भारतमा स्थानीय आवश्यकता अनुसार त्यहाँको परिचय प्रमाणित गर्नको लागि पनि समस्या छ। उनीहरूसँग भिजा हुँदैन, उनीहरूसँग चाहिँ पासपोर्ट हुँदैन। अब त्यहाँ सामान्यभन्दा सामान्य अधिकार प्रयोग गर्नको लागि पनि आफूलाई इन्डियन डकुमेन्ट देखाउनु पर्ने आवश्यकता छ। त्यसको बारेमा हामीले लामो समयदेखि पटक पटक आवाजहरू उठाइरहेका छौँ र अहिले पनि त्यो हाम्रो निरन्तर जारी छ। र भारत प्रवासमा रहेका नेपालीहरूलाई प्रवासी नमान्नु पनि सरकारको ठुलो एउटा कमजोरी हो। र कमसेकम हामीले के भन्दै आएका छौँ भने भारत प्रवासमा रहेका नेपालीहरूलाई पनि प्रवासी नेपालीहरू सरह अधिकार दिनुपर्छ, उनीहरूलाई यो बिमाको व्यवस्था गरिनुपर्छ, श्रमबाट श्रम कानुन अन्तर्गत प्रोटेक्ट गरिनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। तर अब सरकारले त्यस विषयमा गम्भीर वास्ता गरेको छैन। जटिलताहरू थोरै धेरै छन्, तर ती जटिलताहरू जटिलता नभएको कहाँ छ र? सबै ठाउँमा जटिलताहरू छ, तर जटिलताका बावजुद पनि हामीले चाहिँ थाल्ने गऱ्यौँ भने त्यसको चाहिँ समाधान गर्न सक्छौँ र सरकार त्यस विषयमा गम्भीर हुनुपर्छ।
यो सवालमा, मताधिकारको सवालमा तपाईँहरूको सङ्घर्षको अलि फोर्स पुगेन भन्ने लाग्दैन?
निश्चित रूपमा हामीले जति आवाज उठाइरहेको अब त्यहाँभन्दा अझ बढी उठाउन पाए राम्रो हुन्थ्यो भन्ने हो, तर थोरै चाहिँ भएको होइन। अब भारत प्रवासमा हामीले यो विषयलाई लिएर ठुला ठुला कार्यक्रमहरू गरेका छौँ। यही गएको 7 नोभेम्बरका दिन पनि हामीले नेपाल एम्बेसीको नजिकमै प्रवासी नेपालीहरूको मताधिकारको विषय र जेनजी आन्दोलन र प्रवासी नेपालीहरूको मताधिकारको विषयलाई लिएर चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू गरेका थियौँ। हामी राजदूतसँग पनि त्यो विषयमा चाहिँ बहस छलफल गरेका थियौँ। त्योभन्दा अलिक पहिला चाहिँ दूतावासका उच्च पदस्थ कर्मचारीहरूसँग पनि हामीले बहस छलफल गरेर यो विषय राम्रो उठाउनु भएको छ तपाईँहरूले, यसलाई चाहिँ अलिक गम्भीर हुनुपर्ने आवश्यकता छ भन्ने कुराहरू पनि भएको थियो त्यहाँ। र हामीले कार्यक्रम राखिसकेपछि उहाँहरूलाई इन्भाइट गऱ्यौँ। इन्भाइट गर्ने बेलामा हामीलाई आशा थियो उहाँहरू आउनुहुन्छ भन्ने, तर उहाँहरूले भन्नुभयो सरकार बोलेन, यो सरकार नबोल्दै हामी जाँदा अलि राम्रो हुन्न कि सर भन्ने प्रकारको कुरा गर्नुभयो उहाँहरूले। हामीले त्यहाँ चाहिँ समस्या पनि देखाएका थियौँ र समाधानको बाटो पनि देखाएका थियौँ, सो जटिलताहरू पनि देखाएका थियौँ। त्यसको साथसाथै त्यसको समाधान के हो त, त्यसको बाटो पनि हामीले त्यो चाहिँ कार्यपत्रमा उल्लेख गरेका थियौँ। त्यसभन्दा पहिला पनि हामीले कैयौँ कार्यक्रमहरू हस्ताक्षर अभियान चलायौँ, विभिन्न विचार गोष्ठीहरू गऱ्यौँ। कार्यक्रम अब नेपालमा धरना जुलुस त अलि कम भए, तर चाहिँ यहाँ पनि आएर पत्रकार सम्मेलन गर्ने, ज्ञापन पत्र बुझाउने आदि इत्यादि भए। किनभने प्रवासीहरूलाई ल्याएर दिल्लीमा धरना गराउनु भनेको सामान्य कुरा होइन, 4-6 जना गरेर हुन्न। तर भारत प्रवासमा लगायत चाहिँ विश्वभरि नै हामीले यो कुराहरू उठाइरहेका थियौँ र त्यसैको असरले नै विभिन्न मानवाधिकारवादी सङ्घ संस्थाहरूलाई आकर्षित गर्यो र सर्वोच्च अदालतसम्म कतिपय साथीहरूले कुराहरू उठाउनुभयो र सर्वोच्च अदालतको परमादेश जारी भयो। त्यो एउटा चाहिँ त्यो आन्दोलनकै बलमा भएको हो र आन्दोलनको सुरुवात हामीले गरे तापनि अरू साथीहरूले पनि यसमा सहयोग गर्नुभयो, पत्रकार साथीहरूले सहयोग गर्नुभयो। त्यही भएर कमसेकम परमादेशसम्म जारी भएको छ र सरकारले पनि प्रवासी नेपालीहरूलाई मताधिकार दिनुपर्छ, यो सैद्धान्तिक विषय हो भन्ने कुरा गरेको छ। तर त्यसलाई व्यवहारमा लैजान चाहिँ सरकार त्यति गम्भीर भएको चाहिँ देखिएको छैन। प्रत्येक सरकारले समय कम भएको या वा भएको आदि इत्यादि बहानाहरू गरिरहेका छन् र त्यो एउटा चाहिँ सरकार प्रवासी नेपालीहरूप्रति उदासीन रहेको कुराप्रति नै इङ्गित गर्छ।
अब यो प्रवासी नेपालीको मताधिकारको सवालमा हामीले के देखिरहेका छौँ भने काठमाडौँ विभिन्न कार्यक्रममा यो मुद्दालाई यो अमेरिकन एनआरएनहरूले डाइभर्ट गर्न खोजे जस्तो देखिन्छ। अब जस्तै अमेरिकामा बस्ने कतिपय एउटा शङ्कास्पद टाइपका व्यक्तिहरूले अब मताधिकार बढी पासपोर्टमाथि आधारित हुनुपर्ने अथवा युरोप अमेरिकालाई केन्द्रित हुनुपर्ने भन्ने खालको उनीहरूले आवाज उठाएका देखिन्थे। त्यो हिसाबले गर्दा यो मताधिकारको कुरालाई तपाईँहरूले जुन ढङ्गले कुरा उठाउनु भयो एउटा राष्ट्रियतालाई केन्द्रमा राखेर, तर उनीहरूले चाहिँ यो नेपालको सरकारलाई नै आफ्नो हिसाबले सञ्चालन गर्ने ढङ्गले डाइभर्ट गर्नु खोजेको देखिन्छ। त्यो कुरा तपाईँलाई कस्तो लाग्छ, हो कि होइन होला?
यो नेपालको विडम्बनाकै कुरा हो। नेपालको एलिट वर्ग जुन छ, सोकल उच्च वर्ग, त्यो आफैमा राष्ट्रियताप्रति चाहिँ संवेदनशील छैन। अझ भन्ने हो भने ऊ राष्ट्रियतासँग सौदाबाजी गरेर आय आर्जनतिर लागेको छ। अब कैयौँ एनआरएनका साथीहरूसँग पनि भेटभाट पनि भयो। एकाधजना साथीहरू मलाई भेट्न अध्यक्ष भएको बेलामा कार्यालयमै जानुभएको थियो। उहाँहरूको आशय के थियो भने इन्डियामा पनि एनआरएनको ब्रान्चहरू खोल्ने, त्यसमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्ने कुराहरूसम्म राख्नुभएको थियो। मैले भने तपाईँहरूले एउटा बदमासी गर्नुभएको छ, नेपालबाट श्रम स्वीकृति लिएर पासपोर्ट लिएर चाहिँ नेपाल गएको मान्छे, विदेश गएको मान्छेलाई तपाईँहरूले एनआरएनको सदस्य दिनुहुन्छ, उसँग पासपोर्ट छ, भिजा छ, अनि चाहिँ त्यो एनआरएनको सदस्य कसरी हुनुहुन्छ? एनआरएन भनेको त नेपालको राष्ट्रियता छोडेर विदेशमा विदेशी नागरिक बनेर बसेको मान्छेहरू, अनि तपाईँहरूले त्यसो गर्दाखेरि त्यो त बेइमानी भएन र भन्ने कुराहरू गरेपछि त्यसपछि उहाँहरू र हाम्रो अब सामान्य शिष्टाचार कुराकानी, चियापानी खाने, यता त्यता गफ गर्ने कुराहरू भयो, त्यो इस्यु नै त्यहाँ समाप्त भयो। उहाँहरूको चिन्तनै के छ भने विदेशमा बस्ने अनि नेपाललाई राजनीतिक गाइड गर्ने र गुरु बन्ने कोसिसहरू गर्नुहुन्छ। हामी उहाँहरूलाई भन्छौँ नेपालको राजनीतिप्रति उहाँहरूको चासो छ भने ठिक छ, उहाँ नेपालको पहिलाको नागरिक हो, अहिले पनि फर्केर आउनुहुन्छ भने होइन, राष्ट्रियता अपनाउनुहोस्, नेपालको राष्ट्रियतालाई अपनाइसकेपछि यहाँ आएर नेपाल र नेपालीको बारेमा चिन्ता गरौँ सँगै, होइन, त्यो राम्रो र स्वागतयोग्य कुरा हो। तर नेपालमा बस्न नचाहने, नेपालमा केही छैन, नेपाल त केही नभएको देश हो, कङ्गाल हो भन्ने गलत नेरेटिभ फैलाउने अनि चाहिँ उहाँहरूले हामीलाई गाइड गर्नुपर्ने आवश्यकता छैन। मुख्यतः के हो भने हामीले 90% मान्छेहरूको हकहित र 90% मान्छेहरूलाई केन्द्रबिन्दुमा राखेर जो हासियामा रहेका गरिब मान्छेहरू होइन, श्रमजीवी मान्छेहरूलाई केन्द्रमा राखेर हामीले सोच्ने गर्छौँ भने उहाँहरूले सीमित मान्छेहरू, एलिट वर्गको मान्छेहरूलाई केन्द्रमा राखेर सोच्ने गर्नुहुन्छ, त्यही नै फरक हो।
अब नेपालको चुनावतर्फ फर्कौँ। अब तपाईँ नेपाल आइसकेपछि विभिन्न यहाँको प्रचार प्रसारहरूमा भाग लिनुभयो होला। अब त्यो क्रममा यहाँका नेपाली जनताको यो राष्ट्रिय जनमोर्चाप्रतिको धारणा कस्तो भयो?
हामी नेपाली जनताको मनस्थिति बुझ्नको लागि नेपाली आउनुपर्छ भन्ने होइन। हामी प्रवासमा भए तापनि आत्मामा नेपाल छ र आत्मामा नेपाली छन् र नेपाली जनतासँग हामी टाढा छैनौँ। मूलत के हो भने यो एउटा भन्ने भनाइ छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन। हामीसँग राष्ट्रिय जनमोर्चासँग संसाधनको अभाव छ, त्यसले गर्दाखेरि धेरै कुराहरू राष्ट्रिय जनमोर्चाका कुराहरू आम जनतासँग पुग्न नसकेको कुरा सत्य हो। तर हामी देखेका छौँ जो अलिकता राजनीतिक समझ राख्ने मान्छेहरू जुन छन् तिनीहरूले राष्ट्रिय जनमोर्चालाई ठिक मानेका छन्। तर त्यो ठिक मान्नुको बावजुद पनि उहाँहरूको सोचाइमा कहाँनिर समस्या छ भने कहिलेकाहीँ उहाँहरूसँग हाम्रो छलफल बहस पनि हुन्छ। उहाँहरूले भन्नुहुन्छ राष्ट्रिय जनमोर्चा पार्टी ठिक छ, नीति ठिक छ, सिद्धान्त ठिक छ, नेता ठिक छन्, तर समस्या सानो भयो भन्ने छ। तर यो समस्या सानो भयो भन्ने समस्याको त समाधान उहाँहरूले गर्नुपर्ने हो नि। जो चाहिँ ठिक छ, ठिकलाई समर्थन गर्ने दायित्व त एउटा चाहिँ सभ्य नागरिकको हो नि। तर चाहिँ ठिक छ तर सानो भयो भन्ने कि सानो त त्यही कारणले भयो, ठिक छ भन्ने मान्छेहरू त्यो राष्ट्रिय जनमोर्चामा नलाएर त्यसलाई समर्थन नगरेर हो। त्यसले गर्दाखेरि राष्ट्रिय जनमोर्चाको बारेमा नेपाली जनताको धारणा सकारात्मकै छ। तर समस्या के हो भने कतिपय अलिकता बुझेका मान्छेहरूले ठिक छ भन्नेहरूले त्यसलाई सहयोग समर्थन गर्न नसक्नु एउटा कमजोरी हो। अर्कोतिर के हो भने हाम्रो राष्ट्रिय जनमोर्चाको कुराहरू आम जनतासँग पुर्याउन हामी सकिरहेका छैनौँ। व मिडियाहरूले पनि त्यस प्रकारको अब राष्ट्रिय लेभलका मिडियाहरू एक प्रकारले भन्ने हो भने एलिट वर्गको सेवा गर्ने र वर्ग विशेषकै सेवा गर्नुको साथसाथै अब जसले बढी विज्ञापन दिन्छ, जसले बढी फन्डिङ गर्छ, त्यस्ता चाहिँ पार्टी सङ्गठन संस्थाहरूलाई सहयोग गर्ने प्रचलनै रहेको छ। यहाँ मात्रै नभएर विश्वभरिकै मिडियाहरूमा त्यो समस्या छ। हामी इन्डियामा बस्दा त्यही देखिरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रा कुराहरू आम जनतासँग पुग्न नसक्नाले पनि अलिकति समस्या हामी देखेका छौँ। तैपनि हामी आशावादी के छौँ भने जो सचेत मान्छे छ अब त्यसले चाहिँ हामीलाई सहयोग गर्छ, समर्थन गर्छ, किनभने हाम्रा मुद्दा जेन्युन छन्, सही छन् र हामीले गम्भीर कुराहरू उठाइरहेका छौँ। त्यसले गर्दाखेरि हामीलाई सहयोग गर्छ भन्ने हामीलाई आशा छ।
यो अहिलेको चुनावको सेरोफेरोको जुन राजनीतिक परिस्थिति छ, नयाँ र पुरानाका कुरा होइन, उमेरका कुरा, यी कुरा आइरहेका छन्। यी कुराहरूको माझमा राष्ट्रिय जनमोर्चाको नीति, यसमा तपाईँको के सामञ्जस्यता अथवा विरोध के देख्नुहुन्छ?
अब विषय अत्यन्त गम्भीर छ। हाम्रो राष्ट्रिय जनमोर्चाले हमेसा राष्ट्रियता, जनतन्त्र, जनजीविका तीनटा विषयलाई लिएर गम्भीरतापूर्वक आन्दोलनहरू अगाडि बढाएको छ। समय परिस्थिति अनुसार नाराहरू तय गर्दाखेरि अलिकता तलमाथि भयो होला, तर सबै नाराहरूको केन्द्रबिन्दु यिनी तीनटा विषय नै छ। वास्तवमा नेपाली जनताको समस्या भनेको तीनटै विषय हो। अब अहिले हेर्ने हो भने राष्ट्रियता अत्यन्त गम्भीर मोडमा छ। पहिला भारतीय साम्राज्यवादको हस्तक्षेप बढी हुने गर्थ्यो, अहिले भारतीय साम्राज्यवादको हस्तक्षेप घटेको छैन, तर त्यसभन्दा कैयौँ गुणा बढी तीव्र रूपबाट अमेरिकन साम्राज्यवादको हस्तक्षेप यहाँ चाहिँ भएको हुनाले त्यो घटे जस्तो महसुस भएको छ। राष्ट्रियता हाम्रो चाहिँ स्वाभिमान हो, हाम्रो सम्मान हो, हाम्रो पहिचान हो। यो नै रहेन भने ठुलो एउटा गम्भीर समस्या उत्पन्न हुन्छ। अर्कोतिर जनतन्त्र हाम्रो एक प्रकारले श्वास प्रश्वास जस्तो चाहिँ अवस्था हो। श्वास प्रश्वास ठिकसित चलेन भने पनि शरीर रहन सक्दैन। अब अहिले जनतन्त्रमाथि पनि कुठाराघात भइरहेको छ। कतिपयले नो not again, पुरानालाई नल्याऊ, नयाँ ल्याउनुपर्छ आदि इत्यादि नामबाट उहाँहरूले जुन अगाडि चलाउनु भएको छ मिसन, वास्तवमा भन्यो भने उहाँहरूले एउटा स्वस्थ जनतान्त्रिक पद्धति या त गणतान्त्रिक पद्धतिमाथि नै आक्रमण गर्ने कुराहरू भएको छ। कतिपय ठाउँमा त प्रत्यक्ष निर्वाचित कार्यकारीका कुराहरू भइरहेको छ। यो सदनभित्र विपक्षको भूमिकालाई शून्य गरिसकेपछि उहाँहरूले कुन प्रकारको जनतन्त्र ल्याउन खोजेको, कुन प्रकारको डेमोक्रेसी ल्याउन खोजेको हो, त्यो आफैमा प्रश्न चिन्ह छ। एक प्रकारले निरङ्कुशता नै लाई वैधानिकता दिने प्रयत्न भइरहेको छ। अर्कोतिर जुन जनजीवनको सवाल छ, जनजीवन भनेको अब हाम्रो चाहिँ अब चलखेल गर्ने, त्यसपछि जीवनयापनका साधनहरू आदि इत्यादिहरू, महँगी, भ्रष्टाचार आदि इत्यादि, यो सबै चाहिँ जनजीवनभित्र पर्ने विषय हो। अहिलेकातिर हेर्ने हो भने ल एन्ड अर्डर पनि छैन। आए दिन चाहिँ दङ्गा फसादका स्थितिहरू सिर्जना भइरहेको छ। अब ल एन्ड अर्डरलाई मेन्टेन गर्नको लागि पनि सरकार पनि त्यति गम्भीर भएको देखिँदैन, सरकार पनि निरीह जस्तो नै छ। अराजकता बढी भएपछि अब सरकारले त्यसलाई नियन्त्रण गर्न नसकेको स्थिति पनि देखिएको छ। त्यो भदौ 23-24 गतेको घटना त्यसको एउटा उदाहरण पनि हो। पहिलेदेखि नै ल एन्ड अर्डर मेन्टेन गर्न नसकेका कारणले। र यसरी अहिले हेर्दाखेरि यो नयाँ नाममा, नयाँ राजनीतिको नाममा, विकल्पको नाममा जे जति चलखेल भइरहेको छ, यो चलखेलको पछाडि एउटा चाहिँ साम्राज्यवादी टुल किटले काम गरेको छ, साम्राज्यवादी एजेन्डाहरूले काम गरेको छ, साम्राज्यवादीहरूको एउटा चाहिँ सिस्टम प्रणाली अन्तर्गत नै काम गरिएको छ। र उनीहरूले चाहिँ यहाँ एक प्रकारको जसरी पहिला चाहिँ 62-63 को आन्दोलनपछि भारतले आफ्नो सोलो पार्टी गठन गर्यो, त्यही प्रकारले अहिले अमेरिकन साम्राज्यवादले पनि आफ्नो सोलो पार्टी छुट्टै उसको चाहिँ वकालत गर्ने पार्टी नै खडा गरिरहेको छ र खडा गरेको छ। यसभन्दा पहिला पार्टीभित्र एजेन्टका रूपमा काम गर्ने गर्थे कतिपय ठाउँमा, काङ्ग्रेसभित्र पनि दुईटा धार हुने गर्थ्यो, भारत प्रस्थ, अमेरिकन प्रस्थ, एमालेभित्र पनि त्यस प्रकारको धार थियो, माओवादीभित्र पनि त्यस प्रकारको धार थियो। अहिले चाहिँ ती धारहरूलाई निकालेर सोलो पार्टी बनाएर अब एक प्रकारले एक छत्र प्रकारले अथवा चाहिँ एकलौटी प्रकारले यहाँ डमी सरकार बनाउने र आफ्ना एजेन्डाहरूलाई चाहिँ इजिली पास गर्ने योजना अनुसार साम्राज्यवाद आएको छ। त्यसमा भारतीय साम्राज्यवादले पनि कसरत गरिरहेको छ। अहिले भारतीय साम्राज्यवादको कसरत अलि कम देखिएको छ, अमेरिकन साम्राज्यवादीहरूको कसर बढी देखिएको छ। उनीहरूले नयाँ नयाँ नामबाट नयाँ नयाँ शैलीबाट ल्याएका छन् र मुख्यतः नेपाललाई एउटा युक्रेन बनाउने र केही नयाँ जेलेन्स्कीका नयाँ संस्करणहरू यहाँ चाहिँ उदाउने सम्भावनाहरू देखिएको छ। नेपाली जनता यो प्रति चाहिँ अत्यन्त गम्भीर हुनुपर्ने आवश्यकता छ। उनीहरूले कतिपय ठाउँमा भ्रष्टाचारको कुरा गरेका छन्। यो भ्रष्टाचारको उनीहरूले कुरा गर्नु भनेको भारतमा एउटा चाहिँ भनाइ छ, सौ चुहे खाके बिल्ली हचको चली भने जस्तै होइन। अब उनीहरू आफै भ्रष्टाचारमा चुर्लुममा डुबेका छन्। उनीहरूले आफै चाहिँ भ्रष्टाचारको कुरा गर्नु भनेको बेइमानी हो। उनीहरू झन् ठुलो भ्रष्टाचार गर्ने तयारीमा सत्तामा पुगेर झन् ठुलो भ्रष्टाचार गर्ने तयारीमै अगाडि आइरहेका छन्।
अब अन्तमा यो देशभरिका मतदाताहरूलाई अब राष्ट्रिय जनमोर्चाको पक्षमा र तपाईँ आफै समानुपातिक उम्मेदवार भएको कारणले आफ्नो पक्षमा मत राख्नको लागि कसरी अपिल गर्नुहुन्छ?
यो राष्ट्र तपाईँ हामी सबैको हो, केवल चुनाव लड्ने मान्छेहरूको मात्रै होइन। यो राष्ट्र बचाउने हो भने गम्भीर भएर राष्ट्रवादी शक्तिहरूलाई सहयोग गर्नुपर्छ। त्यसको साथसाथै अहिले देखा परेका जुन मुख्य समस्याहरूमा राष्ट्रियताको समस्या त मैले भनिहालेँ, त्यसको साथसाथै यो प्रजातन्त्रलाई, गणतन्त्रलाई सुरक्षित गर्ने, हाम्रो बोल्ने लेख्ने मौलिक अधिकारलाई सुरक्षित गर्ने विषय त छँदैछ। त्यसको साथसाथै 1/3 भन्दा बढी मान्छेहरू अहिले जुन विदेशीएका छन्, यो विदेश हुनुपर्ने बाध्यतालाई चाहिँ खतम गर्नुपर्छ। पहिला हामी विदेशिने बेलामा हाम्रो पिँढी के थियो भने कम पढा लेखा थियो, मजदुरी गर्न जान्थ्यो, सानोतिनो नोकरी गर्थ्यो। हामी भारत प्रवासमा गएर समयको सदुपयोग गर्दै स्वअध्ययन गरेर केही नलेजहरू हासिल गऱ्यौँ, राजनीतिक फिल्डमा आयौँ, दुई चारजना मान्छेहरूसँग कुराकानी गर्न सक्यौँ र आज चाहिँ एउटा देशकै नेतृत्व गर्छौँ, जनताको नेतृत्व गर्छौँ भनेर उम्मेदवारसम्म बनेका छौँ। तर अहिले जुन मान्छेहरू जुन विदेशीएका छन्, एक प्रकारले हेर्ने भने ग्रेजुएट मान्छेहरू छन्, देशको भविष्य निर्माण गर्न सक्ने खाले मान्छेहरू छन्, देशको भविष्यलाई चाहिँ योजना बनाएर चाहिँ कार्यान्वयन गर्न सक्ने खाले जुन एउटा युवा शक्ति पलायन भएको छ, यो अत्यन्त गम्भीर विषय हो। अब यसलाई रोक्नको लागि एउटा जुन नेपालमा केही छैन भन्ने प्रकारको साम्राज्यले नेरेटिभ फैलाएका छन्, त्यो नेरेटिभ बदल्नुपर्छ र प्रवासमा रहेका नेपालीहरूलाई स्वदेशभित्र ल्याउनको लागि देशभित्रै उद्योग धन्दा कल कारखानाको विकास गर्नुपर्छ र तब मात्र प्रवासीहरू प्रवासिने जुन सिस्टम हो त्यो रोकिन्छ। अब अहिले जुन प्रकारको देश देखिएको छ, यही प्रकारले पलायन बढ्दै बढ्दै गयो भने देश लगभग लगभग युवाविहीन हुने र पुरुषविहीन हुने सम्भावना पनि बढ्दै गइरहेको अवस्था छ। त्यसैले अहिलेको यो देश केवल राष्ट्रिय जनमोर्चाका नेता कार्यकर्ताहरूको देश होइन, हामी सबैको देश हो। सबैको देश भएको हुनाले यसलाई जोगाउनु हामी सबैको दायित्व हो। अहिले जुन प्रकारको भ्रमहरू सिर्जना गरिएको छ, वैकल्पिक राजनीति भन्ने कुरा के हो त? वैकल्पिक राजनीति त्यही शोषण दमन, त्यही चाहिँ सत्तामा जाने, सत्ता कब्जा गर्ने अनि चाहिँ सत्तामा बसेर भ्रमलुट मचाउने नै नयाँ विकल्प हो भन्ने कुरा त होइन। बुढा भएका मान्छेलाई हटाएर जवान मान्छेलाई ल्याउने मात्रै विकल्प नयाँ विकल्प त होइन। नयाँ विकल्प भनेको त जनताको जीवनस्तरलाई बदल्ने, जनताको जुन समस्या छ त्यसलाई बदल्ने नै हो। अब त्यसैले गर्दाखेरि यो जनताको जीवनस्तर बदल्नको लागि सही नीति हुनु पर्यो, सही राजनीतिक अडान हुनु पर्यो र एउटा चाहिँ भिजन हुनु पर्यो। अहिले आएका नयाँ भन्नेहरूसँग एउटा मात्रै भिजन छ, एनी how सत्तामा जाऊ अनि चाहिँ त्यसपछि अब मालिकको सेवा गर। उनीहरू आफ्नो मालिकको सेवा गर्न आएका छन्। राष्ट्रिय जनमोर्चाको मालिक भनेको जनता हो, हाम्रो मालिक जनता हो, हामी जनताको सेवा गर्न आएका हौँ र त्यसले गर्दाखेरि हामीलाई हाम्रा मालिकहरूले त्यति सहयोग गर्न सकिरहेका छैन, आर्थिक सहयोग गर्न सकिरहेका छैनन्, तैपनि साथीहरूले सहयोग गर्नुभएको छ। त्यही सहयोगको दममा हामी चाहिँ पर्चा पम्पलेट आदि इत्यादि ल्याएर गाउँ गाउँमा पुग्ने प्रयत्न गरेका छौँ र पुगी पनि रहेका छौँ। र हाम्रो जनतासँग कमिटमेन्ट के हो भने हामी जनताको नेतृत्व गर्न आएको होइन, जनताको नोकर बन्न आएको र जनताको काम गर्न आएको र हामी चाहिँ जनताको चाहिँ नोकरहरू हो र हाम्रो मालिक जनता हो र जनता नै यो निर्णायक शक्ति हो र हामी कुनै समाजवादी शक्तिहरूको भरमा आडमा राजनीति गरेका छैनौँ। जनताको शक्तिको भरमा र जनताको लागि काम गर्ने भएको हुनाले जनताले हाम्रो विषयलाई गम्भीर भएर सुनिदिनुहुनेछ भन्ने आशा छ र त्यही अनुसार हामीले चाहिँ राष्ट्रव्यापी रूपमा गिलासमा मतदान गरेर हामीलाई चाहिँ साथीहरूलाई विजय गराउनु नै छ र जसमध्ये म पनि छु भन्ने म अपिल गर्दछु। त्यही।
हस्, त महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।